भारत अनि अमेरिका लगायत विश्व शक्तिहरूको आफआफ्नो दुनो सज्याउने उद्देश्य त छँदैछ, तर प्रमुख चिन्ताको विषय भने यस्ता विद्रोह सङ्गठित हुँदैनन्, चेन अफ अर्डर हुँदैन, अनुशासन हुँदैन, जिम्मेवारी र कर्तव्य हुँदैन, यस्ता विद्रोहहरूको भिजन हुँदैन, यस्ता विद्रोहहरूको नेतृत्व हुँदैन। यस्ता विद्रोहहरू अँध्यारोमा दाम्रो चुडाएर निस्केको भैँसी जस्तो हुन्छ, चिडियाखानाको पिन्जडाबाट फुत्केको बाघ जस्तो हुन्छ। यो विद्रोहलाई तुरुन्तै सम्हाल्न नसकेको खण्डमा यो विद्रोह देशको कुना कुनामा फैलिन्छ। विद्रोह गुन्डाहरूको ससानो ग्याङमा रूपान्तर हुन्छ अनि देश गृहयुद्धको भुमरीमा फस्छ। यस गृहयुद्धबाट निकाल्नलाई भारत, चीन अनि विश्वको सैन्य सहयोग लिन बाध्य हुनुपर्छ अनि यस सहयोगले रवान्डा अनि सोमालियाको के गति भयो सबैलाई थाहा छँदैछ। नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ नेपालको विद्रोह, भुराजनीति अनि नयाँ बेहुला। केही वर्ष अघि नेपाल सरकारले सबै सामाजिक सञ्जाल सन्दर्भका प्लेटफर्महरूलाई नेपालमा कार्यालय खोल्ने, नेपालमा दर्ता गर्ने, नेपाल सरकारलाई ट्याक्स तिर्ने भनेर अनुरोध गरेको थियो। चीनको टिकटक जस्तो प्लेटफर्मले अनुरोध अनुरूप नेपालमा आफ्नो रिजनल कार्यालय पनि खोल्यो, दर्ता पनि गरायो, तर अमेरिका केन्द्रित प्रमुख प्लेटफर्महरूले सुनेको नसुनेकै गर्यो। कतिपयले त नेपालमा कार्यालय पनि नखोल्ने, दर्ता पनि नगर्ने पनि भने। विगत केही समयदेखि नेपालमा जेनजीहरूले नेपो बेबी भन्ने एउटा भ्रष्टाचारलाई एक्सपोज गर्ने एउटा तरिका सामाजिक सञ्जालमा ट्रेन्ड गराए। नेपो बेबी भनेको चाहिँ नेपाल देशलाई लुटेर थुपारेको सम्पत्तिमा मौज मस्ती गर्दै गरेका ठेकेदार, व्यापारी, उद्योगपति, ब्युरोक्रेसी नेताहरूका छोराछोरीहरूको जीवनशैली, ठाटबाट, घर महल, लुगाफाटा, फ्वाक अनि नेपालका गरिब जनताका छोराछोरी नानीहरूको जीवनशैलीलाई तुलना गरेर प्रस्तुत गरेर प्रस्किने गरिन्थ्यो, प्रश्न गरिन्थ्यो, एक्सपोज गर्ने गरिन्थ्यो। नेपाल सरकारलाई यो अन्तर्राष्ट्रिय सोसियल मिडिया प्लेटफर्महरूले नटेरेको, नपत्याएको अनि यो नेपो बेबी प्रोटेस्ट पनि ट्रेन्ड हुँदै गरेकोले दुवैलाई दण्डित गर्न, साम्य पार्न नेपाल सरकारले अमेरिका केन्द्रित 26वटा अन्तर्राष्ट्रिय सोसियल मिडिया प्लेटफर्महरूलाई बन्द गर्ने घोषणा गर्यो। यो सोसियल मिडिया प्लेटफर्महरूलाई बन्द गर्दा जेनजी युवाहरूले उनीहरूको आवाजलाई दमन गर्न गरिएको भन्ने बुझे। यो प्लेटफर्म बन्द गर्नाले कन्टेन्ट क्रिएटरहरूको रोजगार, आय स्रोतमा असर पर्यो, विश्वभरि काम गर्न छिरेका आफ्नो आफन्तहरूसित कम्युनिकेसनमा प्रभाव पर्यो। यो प्लेटफर्म उपयोगको निम्ति वैकल्पिक व्यवस्था पनि भिपिएन मार्फत सम्भव थियो अनि युवाहरूले यस्तै पनि गर्ने गरेका थिए। अर्थात् यो सामाजिक सञ्जालको प्लेटफर्महरू बन्द गरिनु चाहिँ यस विद्रोहको निर्णायक कारण भने थिएन अनि आन्दोलनकारीहरूले सोसियल मिडिया प्लेटफर्मलाई रेस्टोर गर भन्ने न त माग नै राखे। निर्णायक बिन्दु चाहिँ देश लुट्ने भ्रष्टाचारी, व्यापारी, उद्योगपति, ब्युरोक्रेसी, ठेकेदार र राजनीतिका नेताहरूको भ्रष्टाचारलाई एक्सपोज गर्ने यो ट्रेन्ड नेपालको जनजनमा पुर्याउनु नपाउनुको कुण्ठा थियो। उनीहरूलाई यो घटना हाम्रो आवाज दमन गर्न गरिएको घटना हो भन्ने लागेर शान्तिपूर्ण आन्दोलनको तरिकाबाट संसद भवन घेराउ गर्नको निम्ति थुप्रिन थाले। यस जेनजीहरूको आन्दोलनमा अस्तिको दुर्गा प्रसाईको आन्दोलनमा झैँ असामाजिक तत्त्वहरूले घुसपेट भयो। यसै असामाजिक तत्त्व अनि घुसपेटहरूले पुलिसमाथि ढुङ्गामुढा प्रहार गरे, पुलिसले गोली चलायो, जसको कारण धेरै आन्दोलनकारी युवाहरूको विद्यार्थीहरू मारिए। त्यस रात पुलिस प्रशासनले धरपकड गर्यो, जसको कारण दोस्रो दिन आन्दोलन अझ उग्र बनेर धेरै पार्टीका नेताहरूको घरमा आगो लगाइदियो, धेरै भागे, धेरैलाई कुटपिट भयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अनि उनको श्रीमतीमाथि पनि कुटपिट भयो। गृहमन्त्री अनि हाम्रो यहाँको डिएम जस्तै सिडिओहरू, पुलिस विभागका अधिकारीहरू, अर्थात् सत्ता सरकार वरिपरि बसेका भ्रष्टाचारको तर खानेहरूलाई, चोर, डाका, जनवार, साँप तस्करहरूलाई जस्तो फर्काई फर्काई लडाइँ लडाएको थियो। 1857मा भारतमा सैनिक विद्रोह भयो। बन्दुकको कार्टिजमा सुँगुर र गाईको बोसो लगाइएको छ भन्ने आधारमा विद्रोह भयो, तर त्यो विद्रोह चाहिँ त्यही गाई र सुँगुरको बोसो लगाएको कार्टिज र बन्दुकले लडेका थिए। अर्थात् गाई र सुँगुरको बोसो विद्रोहको मूल मुद्दा थिएन। गाई र सुँगुरको बोसोको प्रयोग विद्रोह र क्रान्तिको एउटा मौका थियो। पुलिस अनि सशस्त्र प्रहरीले अब आन्दोलनलाई दमन गर्न सम्भव नदेखेपछि पछि सरी नेपाली सेनालाई गुहार गरे, तर नेपाली सेनालाई आन्दोलनकारीहरूले छाउनीबाट बाहिर निस्किनै दिएन। युवा छात्र अनि जनताले सडकमा सुतेर सेनाको वाहनलाई निस्किन नै दिएन अनि सेनाले पनि निस्कने स्तरीय प्रयास पनि गरेको देखिएन।
सेना पनि राष्ट्रप्रेम अनि प्रजातान्त्रिक प्रणाली, राजनीति अनि नेताहरूसित मोहभङ्ग भएको कारण अनावश्यक आक्रामकता देखाएनन्। परोक्ष रूपमा आन्दोलनकै पक्षमा उभिएको जस्तो पनि देखियो। आन्दोलनकारीहरूले सेनाको प्रशंसा गर्ने अनि पुलिस र सशस्त्र प्रहरीलाई देख्ने बित्तिकै जाइ लाग्ने गरेको पनि देखियो। भ्रष्टाचार, भाइ भतिजावाद, बेरोजगार नेपालका जनता निर्णायक क्रान्ति अनि परिवर्तनको एउटा मौकाको खोजीमा थिए। माओवादी सशस्त्र क्रान्तिले अलपत्र छोडेपछि, राजावादी आन्दोलन अनि दुर्गा परसाईहरू सेलाएपछि नेपालको जनभावना एउटा मौकाको खोजीमा थिए। विद्रोह र क्रान्तिको मौकाको ताकमा थिए। सिँगै देश पुरानो खरको घर जस्तै अघि नै बनिसकेको थियो। माचिस लगाउने धेरैले प्रयास गरे पनि तर सल्कन पनि सकेको थिएन। तर यो पालि भने सन्क्यो अनि यसरी सल्कियो अनि यसरी सल्किरहेको छ कि कतै यो आगोले कतै सिँगै देश नै डढाउला कि भन्ने त्रास छ। अहिले नेपाल सरकारविहीन अराजक स्थितिमा छ। सबै राजनैतिक नेतृत्वहरू कोही विदेश भागे भनी सुनिँदैछ, धेरैजसो भूमिगत भएका छन्। धेरै मन्त्री अनि राजनैतिक पार्टीका कार्यकर्ताहरू कार्यालयहरूमा आगलागी भएको घटना सुनिएको छ। ड्युल सिटिजनसिप आरोपमा जेलमा बन्द भूतपूर्व मन्त्री रवि लामिछानेलाई जेलमुक्त गरिएको छ। नेपाल केन्द्रीय कारागार नखु जेलबाट 2000 भन्दा धेर कैदीहरूलाई पनि मुक्त गरिएको छ। सांसद भवन, राष्ट्रपति भवन सबैलाई आगो लगाइदिएको छ। नेपालमा राष्ट्रपति पनि कतै भागे कि भूमिगत भए केही थाहा छैन। अहिलेको परिस्थितिमा राष्ट्रपति, नेपाली सेना अनि नेपाली सशस्त्र प्रहरी चाहिँ छन्, तर यस विद्रोहको आगोलाई साम्य पार्ने स्थितिमा भने छैनन्। नेपालको विद्रोहलाई शान्त पार्ने आह्वान गर्न अनि उसको आह्वानलाई सुन्ने व्यक्तित्व पनि नेपालमा छैनन्। नेपालमा निर्णय लिने विधायिका भने विस्थापित भइसकेको छ। अब यो आन्दोलन कसले गरायो, किन गरायो, कसरी गरायो, यसको उद्देश्य के हो? सबै आन्दोलनहरूको मास्टरमाइन्ड हुन्छन्। कोही प्रत्यक्ष हुन्छन् त कोही परोक्ष हुन्छन्। कोही आन्दोलनकारी बन्दुकको गोली जस्तो हुन्छन्। यस गोलीलाई पड्काउने फायरिङ पिन पनि हुन्छ अनि फायरिङ पिन बन्न नसकेको परिस्थितिमा यस गोलीको दिशालाई अलिकति परिवर्तन गर्न माकुराको जालो जस्तो बनेर बसेको हुन्छ। नेपालको जेनजी आन्दोलनको भारत कनेक्सन। माओवादी क्रान्तिपछि एकीकृत नेपाल कम्युनिस्ट पार्टी हुँदै हाल नेपालको केपी ओलीको कम्युनिस्ट पार्टीले नेतृत्व गरेको नेपाली सरकार धेरैवटा विषयमा भारतसित मतभिन्नता व्यक्त गरेको छ। भारतसितको सम्बन्धलाई चिस्याउँदै गरेको अनि चीनसितको सम्बन्धलाई विस्तार गर्दै गरेको कारण ओली सरकार भारत सरकारको निम्ति आँखाको छारो बनेका थिए। यस आँखाको छारोलाई सत्ताबाट निकाल्न भारत उत्सुक पनि देखिन्थ्यो। यसै योजनामा नेपालका सत्ता परिवर्तन गराउन भारतले गराएको यो जेनजी आन्दोलन एउटा माध्यम मात्र हो, यसको मास्टरमाइन्ड भारत हो भन्ने पनि धार छ। जेनजी आन्दोलनको चीन कनेक्सन। चीनले अमेरिका अनि पश्चिममा सबै सोसियल मिडियाका प्लेटफर्महरूको वैकल्पिक प्लेटफर्म तयार पारेको छ। अब विन्डोज र एन्ड्रोइड जस्तो सफ्टवेयरहरूको पनि विकल्प तयार पारिसकेको छ। इकोनोमी, टेक्नोलोजी अनि मिलिटरीमा चीन अब इग्नोर गर्न नमिल्ने शक्तिको रूपमा स्थापित भएको छ। यसपछि चीनले धेरै दिशाबाट सफ्ट पावरको विस्तारवादको नीति अपनाउँछ। यही विस्तारवादको योजना अनुरूप अमेरिका केन्द्रित सोसियल मिडिया प्लेटफर्महरूको विकल्पको रूपमा चाइनिज मिडिया प्लेटफर्महरूको नेपालमा प्रयोग गर्ने, यो सफल भएमा चीनको समीप्यमा रहेका अन्य देशहरूमा पनि यो लागू गर्ने योजना अनुसार नेपालमा यी सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गरिएको हो अनि यो योजना विरुद्धमा अमेरिकाले खेलेको खेल हो यो जेनजी आन्दोलन भन्ने अर्को भनाइ पनि छ। नेपाल जेनजी आन्दोलनको अमेरिका कनेक्सन। हालै चीनले सङ्घाई कर्पोरेसन अर्गनाइजेसनको बैठक गर्यो अनि यस बैठकमा शक्ति प्रदर्शन पनि गर्यो। यस शक्ति प्रदर्शनमा रसिया, भारत, नेपाल, चीन, बङ्गलादेश, पाकिस्तान सबै साथमा थिए। विशेष भारत र नेपालको उपस्थिति अमेरिकालाई अपच्य भयो। अमेरिकाले आफ्नो ठुलो गोटी चीनको खेमामा पुगेको अनुभव पनि गर्यो अनि यस विषयमा बारे विष वमन पनि गर्न थाल्यो। जहाँ जहाँ चीन पुग्छ, जुन जुन देशले चीनसित सम्बन्ध विस्तार गर्छ, त्यहाँ त्यहाँ यस्ता विद्रोहहरू निर्माण हुन्छन्। इमरान खान र पाकिस्तान, शेख हसिना र बङ्गलादेश, श्रीलङ्का र राजपक्षे, इन्डोनेसिया इत्यादिको उदाहरण जस्तै चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको सहकार्य, विगत केही वर्षदेखि चीनसित नेपालको विस्तार हुँदै गरेको सम्बन्ध गरेको घटनाहरूले यो विद्रोह पनि माकुराको जाल जस्तो मास्टरमाइन्ड कतै अमेरिका त होइन भन्ने शङ्का उत्पन्न हुन्छ। अब के हुन्छ त नेपालमा? नेपालमा जेनजी आन्दोलनको अग्निकाण्डपछि नेपालमा स्वाभाविक रूपमा सत्ता परिवर्तन हुन्छ अनि हुन आवश्यक पनि छ। प्रथम त नेपाली सेना नै प्रमुख भूमिकामा छ। हाल केही दिनको निम्ति नेपाली सेनाले सत्ता सम्हाल्ने सम्भावना धेरै देखिन्छ। त्यसपछि संवैधानिक प्रजातान्त्रिक तरिकाले सत्ता हस्तान्तर गरिन्छ कि भन्ने गरिन्छ वा राजतन्त्रलाई स्थापित गरिन्छ।
संवैधानिक तरिकाले प्रजातान्त्रिक व्यवस्थालाई सत्ता हस्तान्तर गर्नुको निम्ति बङ्गलादेशको प्रोफेसर युनुस जस्तै अहिलेको स्थितिमा नेपाललाई एउटा अनुहारको आवश्यकता छ। अनि आफ्नो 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 बेहुलालाई सिँगार पेटार गरेर प्रस्तुत गर्नमा अहिले भारत, अमेरिका, चीन लगायत विश्वका सबै शक्तिहरू लागि परेका छन्। अनि अर्कोले प्रस्तुत गरेको बेहुलामाथि हिलो मैलो छेपेर कुरूप बेरूप बनाउने पनि लागि परेका छन्। सबै अन्तर्राष्ट्रिय शक्तिहरूको उद्देश्य चाहिँ आफ्नो बेहुलालाई प्रधानमन्त्री बनाएर स्थापित गर्न पाए चाहिँ भ्रष्टाचार, शोषण अनि भूराजनीतिको दोनो सोझिने थियो भन्ने हो। यसमा बङ्गलादेशको युनुस र युक्रेन जेलेन्स्की मोडलहरू प्रमुख छन्। अब यो बेहुलाहरूमा काठमाडौँका मेयर बालेन शाह, पूर्व मन्त्री रवि लामिछाने अनि हामी नेपाल भन्ने एनजिओका युथ अगेन्स्ट करप्सनका 36 वर्षीय सुदन गुरुङ प्रमुख छन्। अब यो बेहुलाहरूमध्ये कसैलाई कार्यकारिणी सरकारको मन्त्री बनाएर नेपाललाई स्थिरता दिने प्रयास गरियो भने के के सुधार आउँछ त? प्रथम त के अहिले सल्किरहेको विद्रोहको आगो साम्य हुन्छ? नेपालमा रोजगारको अवसर सृजना हुन्छ त? नेपाल अन्तर्राष्ट्रिय राजनीतिको टुडी खेल बन्नबाट रोक लाग्छ त? नेपालको गरिबी मेटिन्छ त? नेपालको भुखमरी मेटिन्छ? नेपालको भ्रष्टाचार उन्मूलन हुन्छ? नेपालको साम्प्रदायिक सद्भावनामा सुधार हुन्छ? नेपाल देश टुक्रिने परिस्थितिमा सुधार आउँछ त? नेपालमा ग्याङ संस्कृतिको उन्मूलन हुन्छ त? भन्दा अहिलेको परिस्थितिमा नेपालमा जो कोही प्रधानमन्त्री बनिए पनि माथिका समस्याहरूको समाधान हुँदैन, सुधार हुन सम्भव देखिँदैन। नेपालको सत्ता परिवर्तनले सत्ता नेपाल चीनपट्टि ढल्क्यो भने भारत र अमेरिकासित टाढो हुन्छ। भारत र अमेरिकासित टाढो भएपछि भारत र अमेरिकाले मधेसका नेपालीहरू मार्फत आफ्नो अर्को प्रकारको षड्यन्त्र गर्न थाल्छन्। अनि सत्ता परिवर्तनले नेपाल भारत अनि अमेरिकातिर ढल्क्यो भने चीनसित टाढो हुन्छ। अनि चीनसित टाढो भने चीनले अर्को खालको षड्यन्त्र गर्न थाल्छ। भारत अनि चीनसित तटस्थ न्युट्रल सम्बन्ध स्थापित गर्न सम्भव भयो भने पनि भ्रष्टाचारको उन्मूलन देखिँदैन। भ्रष्टाचार प्रजातन्त्रको इन्धन हो। जुन पार्टी र सरकार आए पनि भ्रष्टाचारको औषधि भेटिन्छ जस्तो देखिँदैन। नेपाल जेनजी आन्दोलनको राजतन्त्रको कनेक्सन। राजतन्त्रपछि प्रजातान्त्रिक नेपालले देशका जनतालाई अझ धेर खाडलमा हाल्यो। भ्रष्टाचार र भाइ भतिजातवादले देशलाई चौतर्फी भुमरीमा पार्यो। प्रधानमन्त्री परिषददेखि मुख्यमन्त्री परिषदसम्म सयौँ राजाहरूको टाइट पुर्याउनु पर्यो, पाल्नु पर्यो। योभन्दा त बरु राजालाई नै स्थापित गरौँ, राजतन्त्रलाई स्थापित गरौँ भन्ने विचारधारा पनि उपस्थित छ। राजतन्त्रलाई पुनर्स्थापना गरियो भने पनि भ्रष्टाचारको पूर्ण उन्मूलन त सम्भव छैन, तर सयौँ राजाहरूको भ्रष्टाचारको टाइट पुर्याउनको साटो एउटा राजपरिवारको टाइट पुर्याउन केही सहज भन्ने देखिन्छ। राजतन्त्र फर्क्यो भने नेपाल, भारत, अमेरिका अनि चीन सबैसित आवश्यक दूरी अनि नजिकपन कायम गर्छ, न्युट्रल रहन्छ, स्थायित्व आउँछ। नेपाल अन्तर्राष्ट्रिय फुटबल बन्नबाट बाँच्ने सम्भावना धेरै देखिन्छ। जेनजी आन्दोलनको गोर्खाल्याण्ड कनेक्सन। भारतको राष्ट्रिय सुरक्षाको दृष्टिकोणले काश्मीरदेखि अरुणाचल प्रदेश र नागाल्यान्डसम्म भारतीय गोर्खाहरूको उपस्थिति अनि महत्त्व अतीतको चीनसँगको युद्ध अनि भविष्यको सम्भावित चीनसँगको युद्धसँग महत्त्व छ। नेपालको सत्ता परिवर्तनपछि नेपालको राजनीति चीनतिर ढल्कियो वा नेपालको राजनीति भारततिर ढल्कियो भने दुवै परिस्थितिमा भारतीय गोर्खा अनि गोर्खाल्यान्डको आन्दोलनमा परोक्ष प्रभाव पार्नेछ। भारत, चीन, अमेरिका लगायत विश्व शक्तिहरूको आफआफ्नो दुनो सोझ्याउने उद्देश्य त छँदैछ, तर प्रमुख चिन्ताको विषय भने विद्रोह सङ्गठित हुँदैन। यस्ता विद्रोहको चेन अफ अर्डर हुँदैन, यस्ता विद्रोहको अनुशासन हुँदैन, जिम्मेवारी र कर्तव्य हुँदैन, यस्ता विद्रोहको भिजन हुँदैन, यस्ता विद्रोहहरूको नेतृत्व हुँदैन। यस्ता विद्रोहहरू अन्धेरोमा दाम्लो चुडाएर निस्केको भैँसी जस्तो हुन्छ, चिडियाखानको पिन्जराबाट फुट्किएको बाघ जस्तो हुन्छ। यो विद्रोहलाई तुरुन्तै सम्हाल्न नसकेको खण्डमा यो विद्रोहले देशको कुना कुनामा फैलिन्छ, विद्रोह गुन्डाहरूको ससानो ग्याङमा रूपान्तर हुन्छ अनि देश गृहयुद्धको भुमरीमा फस्छ। यस्ता गृहयुद्धबाट निकाल्न भारत, चीन अनि विश्वको सैन्य सहयोग लिन कर पर्छ अनि त्यस सहयोगले रवान्डा अनि सोमालीको के गति भयो सबैलाई थाहा छ। एसियामा प्राय देशहरूमा यो प्रयोग सफल भएको छ। अस्ति पाकिस्तान र इमरान खानबाट बङ्गलादेश र सिख हसिनाले सिकेनन्, बङ्गलादेशको विद्रोहबाट नेपालका शासक वर्गले केही सिकेनन्। अब यो प्रयोग भारत, बङ्गाल अनि दार्जिलिङ पहाडमा पनि हुँदैन भन्ने छैन। यसर्थ नेताका फेटा, घुसखोर, भ्रष्टाचारी, सत्ताको मलाई खाने सावधान बस्ने समय आएको छ। धन्यवाद। जय गोर्खा।